हेलो हेलो साथीहरू, नमस्ते। यहाँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। अनि हामी चाहिँ आज होइन भोलि चाहिँ हाम्रो छोरीको गुन्यु चोलो है होइन। अनि त्यस पछाडि हामी चाहिँ यहाँ बेलुका यसो कस्तो अँधेरो भयो, बत्ती बन्द गरेको त बेलुका यसो सघाउनु पर्यो, हेरेर आउनु पर्यो, पाहुनाहरू पनि आउनु भएको छ भनेर हामी चाहिँ भेट्न जान लागेको छौँ। अनि यहाँनिर बाउ छोराको चाहिँ के गफ चल्दैछ?
बस हामी माई जाने कुरो हुँदैछ।
माई माई होइन, वर्षाकोमा।
वर्षाकोमा भोलि।
भोलि वर्षाको के हो?
गुन्यु चाली
को आउनुहुन्छ भनिदेऊ त लु।
तुक्न भयो।
साना, भोलि को आउँदै हुनुहुन्छ? ए भोलि अहिले एकछिनमा को आइपुग्नुहुन्छ भनिदेऊ त।
ये
एल्सन तिम्रो को
दादा भान्जा
भान्जा? आमै एल्सन अनि को को आउँदै हुनुहुन्छ? नयाँ भान्जी, शोभा दिदी, एल्सन आउँदै हुनुहुन्छ।
नयाँ भान्जी शोभा दिदी
अनि हामी चाहिँ भेट्न जान्छौँ अब हतार नगरिकन, फेरि राति राति हुन्छ, हामी चाहिँ आउनुपर्ने हुन्छ नि त घर। अनि रात पर्छ, सो त्यही भएर म चाहिँ ढोका सोका लाएर, यो बाबा छोराको कामै छैन होइन, सबै थोक मैले गर्नुपर्छ, ढोका सोका लाउने काम पनि गर्नुहुन्छ। अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू, ढोका लाएर आउनु नि, यहाँ लाउनु।
मन चढेर पनि
कस्तो बोलो यार,
म केही बोल्दिनँ, तिमीहरू के के गर्नु छ आफ्नो आफ्नो क्रिएटिभिटी देखाऊ अब।
के देखाउनु र? छोरीको गुन्यु चोलोको तयारी हुँदैछ होइन। अनि पाहुना आउनुभएको छ। हामी चाहिँ यहाँ तल, म चाहिँ
काकी मात्रै हो त।
मेरो चाहिँ बुहारीको भूमिका निर्वाह गर्दैछु, म चाहिँ भात पकाउँदैछु। अब उता
फ्ल्यास देखाइदिएको तपाईँले।
पर्दैन त्यस्तो फ्लास देखाउनु, म अँध्यारोमा पनि बल्ने बत्ती हो क्या, कसैले फ्लास देखाउनु पर्दैन मलाई। म चाहिँ दाल पकाउँदैछु गाइस, यत्रो कुकरमै। तपाईँ पनि बोल्नु न यार, के छ?
तिमी चाहिँ अँध्यारोमा पनि बल्ने बत्ती, हामी चाहिँ लोड सेडिङको बेला जन्मेको मान्छे,
त्यतिखेर तपाईँ जन्मिनु बेला त के अरे बिजुली नै।
हामी त टुकी बत्तीको जमानाको मान्छे हो नि त।
यो मासुको हो गगन, ओए यो
एउटा ठुलो लाइट ल्याउनु पर्छ है त्यहाँ अगाडि।
हजुर के
मासुको हो,
एउटा ठुलो लाइट।
गर्नु
ल देखाइदिनु।
के गर्नु के गर्नु
हँ?
मासु होइन नि।
ए होइन मासुको अघि
त्यो बाहिर लगाउनुलाई।
पर्दैन दादा। अब अहिले त चाहिने भनेको।
हँ?
यहाँनिर मैले चाहिँ दाल बसाएँ। यता गगनले चाहिँ, हाम्रो गगन ब्रोले चाहिँ भाँडा धस्काउँदैछन्। आज चाहिँ उसलाई पालो दिनु पर्यो भनेर आएको थिएँ, तर नाइ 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 म मस्काउँछु अरे, अनि मलाई पालो दिएँ अरे। म दिनभरि धान सुकाएर आएको नि त, त्यही भएर छोराले बुझे जस्तो छन्। यत्तिको यत्तिको बुझ्ने छोरा चाहिँ लाइफमा सबैको चाहिन्छ है। अब भोलि चाहिँ बहिनीको लागि, बहिनीको गुन्यु चोलोको लागि भव्य तयारी हुँदैछ। यहाँनिर हेर्नु न, यहाँ भोजपुरदेखि पनि हाम्रो मान्छे आइसके। मेरो छोरीहरू यहाँनिर रोटी लिएर यस्तोमा रोटी हालेर यता उतै अम्मको एभोकाडोको के के को दानाहरू छ।
एभोकाडो।
एभोकाडो एभोकाडो अहिले होइन नानु, ऊ काँचो छ, काँचो, हजुर काँचो छ हस् अहिले।
हेलो एभोकाडो
आम्मामामामामा पुरै चुरचुर चलिरहेको छ।
दिवस
तपाईँ कपाल काट्नु भएको कुन स्टाइलले? आम्मामा पुरै बाङ्गो हान्नु भएछ। अनि म दिवस तपाईँले चाहिँ कपाल नकाट्नु भएको त घिचुक मिलाउनु पर्दैन कपालको? यता कस्तो हुँदैछ माहौल, क्या चल रहा है?
तपाईँलाई थाहा छ मैले बनाएको
हेलो मुटु, मेरो नाति, क्युट नाति, भोजपुरदेखि आएको नि तिमी नि। यता हेर न त, कति धेरै गर्मी नि झापामा त। भोजपुरमा धेरै गर्मी कि झापामा? झापामा
अब युट्युब च्यानल बनाउँछु। यो मोबाइल हो।
अँ हुँदैन, अरूको हो यो मोबाइल।
अब हेलो गाइस।
अँ हेलो गाइज, अँ तिमी के गर्दैछौ?
फोन हेर्दै।
टक्क यहाँको हेर्नु है सिनहरू चाहिँ यस्तो छ। ठ्याक्क मैले हजुर यसले म एकछिनमा बन्द गरिहाल्छु, एकछिनमा तिमीले बनाइदेऊ हस् हस् एकछिनमा।
यसले बनाउनु न।
अनि यहाँनिर चाहिँ ठ्याक्क हाम्रो बिरिङ खोलाको पुल देखिरहेको छ साथीहरू है। सर यहाँ चाहिँ यस्तो भएछ, केटाकेटीको चलपल धेरै छ आज होइन। के हो पऱ्यो कि क्या हो दाजुभाइको के हुँदैछ? कसैले तिमीलाई के गर भने मलाई भन है हस्। कसैले तिमीलाई तिमीले गरिदिइहाल्छौ।
म गरिदिइहाल्छु नि।
ल छोरीको नाना हेरौँ न त भनेर के वर्षको ल्याउ त यहाँ चप्पल लगाऊ, ठिक हुन्छ यो?
सिरानी ओइ बहिनी, त्यो सिरानी टिप यताले।
ठिक भयो? दामी रहेछ। यो पेटीकोट होला होइन?
होइन।
यो हो दादा।
ए अँ, पेटीकोट चाहिँ चोलो
म त्यही पनि पेटीकोट लाउने भइसक्यो कि।
चौबन्दी।
दादा यो चोलो ठिक हुन्छ?
अँ, ठिक्क हुन्छ चोलो चाहिँ, त्यो साडी चाहिँ अलिक छोटो।
नाप्नु भएको? अनि शोभाको छोरीलाई हुने जत्रो चोलो त चौबन्दी।
अनि भित्रबाट त कहाँ चाहिँ मान्छे थियो त नि यो?
हजुर के अहिले म केही पनि माग्दिनँ।
एल्सनसँग माग्दिनु है।
म भोजपुरदेखि आएको छ अनि कहाँ मैले फर्काएर माग्नु? ए यो साडी ए मखमलको रहेछ नि त, कुनै डिजाइन नभएको ठिक्क छ। गुनी चोलीमा लाउने नै यस्तै हो।
ओइ यिनीहरू झगडा गरे गरेछ है बाबा। एल्सन र दिवसले एल्सन एल्सन बङका बङ भनेको बेला चाहिँ नदिने।
देखेको छ लुगा चाहिँ। वाउ फेरि अनि यो त एक दिनको लागि मात्रै बनाएको चिज, तर कति मिहिनेत गरेको छ। तिमीलाई पहिलोचोटि बनाइदिएको राम्रै गराउनु। क्युटी अनि यति राम्रो छ अनि घुम्टो,
भोलि सबै लुगामा राम्रो देखिन्छ क्या यो, यसमा मात्रै।
अनि अहिले नै राम्रो देखिसक्यो। अनि यति राम्रो राम्रो घुम्टो, पहिलाको डिजाइनको घुम्टो राम्रो लाग्छ त छोरीलाई। ल अब भयो यति नै। अब यहाँ के के होला?
मेरो फोन। हेलो आन्टीको भ्लगमा मलाई स्वागत छ।
हेलो, मलाई स्वागत छ।
आन्टीको भ्लग।
यिनीहरू चाहिँ हामीले झन्डै काम सकेपछि आए होइन। अहिले चाहिँ यिनीहरू प्याज काट्दैछन् होइन, प्याज काट्दैछन्।
अनि को पाउँछु खाना
म चाहिँ यहाँनिर आलु पकाउँदैछु साथीहरू, आलु। यस्तो शुभ कार्यमा आएर आलु खानु परेको छ आफूले चाहिँ। न्युट्रललाई आलु पकाउँदैछु। अनि यहाँनिर चाहिँ रहेको छ मासु। उहाँ चाहिँ हुनुभएको छ हाम्रो भान्जी प्यारी डल।
मलाई त चिनाउनु भएन त।
यो चाहिँ यो हाम्रो गाउँको खतरनाक छोरी।
लाग्छ आन्टी जे पाइ आयो त एडिट गर्नु जे पाइ आयो।
के हाल्दिनँ म? ए हाल्छु नि, किन नहाल्नु? तिमी मेरो छोरी हो, भान्जी हो, अनि म चाहिँ म हो।
मम्मी
ल अनि सबैजनाले आफ्नो कामहरू गर्दैछन्। यता टमेटो काट्दै हुनुहुन्छ, यता म चाहिँ सब्जी पकाउँदैछु। हाम्रो यस्तै छ।
ओके।
एल्सन पनि आएको छिन्। एल्सन अघि बोल न यार। ऊ चाहिँ यहाँ नानीलाई जाउलीमा पकाइदिन लागेको छिन्।
हेलो गाइज नमस्ते। म चाहिँ के अरे हाम्रो कान्छी काकीको भतिजी है।
भोजपुरदेखि झापाको गर्मी खान आइपुगेँ भन न।
म यहाँ मर्ने बेला भइसक्यो, यहाँ टाउको दुखेर टाउको फुट्ला जस्तै भइसक्यो गर्मीले गर्दा।
अनि छोरीको लिटोहरू चाहिँ छोडेर आइछिन्। अनि यहाँनिर के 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 यहाँ जाउली मामहरू पकाइदिँदैछिन्।
जाउलीमा यहाँ धेरै कुरा मिक्स छ।
अनि हाम्रो चाहिँ यहाँ खानासाना रेडी भयो। अब चाहिँ दिने कार्यक्रम सुरु हुन्छ। लिनु हजुर साथीहरू, यहाँहरू नि यस्तो फेभरेट अचार पाक्दैछ क्या यहाँनिर। के को अचार अरे हो? अकबरेको पेस्ट। अकबरेको पेस्टमा यहाँ मासुको अचार अरे भोजपुरदेखि आएको। यता पनि छ। तिमीहरू चाहिँ बस्दै गर, भाँडासाँडा धस्काउँदै गर, खाँदै गर होइन। एल्सन बाई।
गएको आन्टी त्यस्तो हुन्छ
जाने अब। ओके अब जाने। ए अब जाने। म चाहिँ जाने बेलामा मायाको चिन्ह छोडेर जान लागेको छु मैले छोरीलाई होइन।
किन जाने हौ मैले?
मेरो मायाको चिन्ह, मेरो माया होइन होइन तिम्रो होइन, मैले लगाएपछि मेरै भइसकेको थियो।
त्यो मायाको चाहिँ मेरै है गाइस।
मायाको चिन्ह छोडेर जान आएको छु। मजाले मासुको अचार खाँदै मुख पड्काउँदै बस्नु ल।
अनि जान त तिमीलाई नाच्नु
अब जाने त अनि के खोज्नु बस्नु यहाँ, निन्द्राले झ्याप भइसक्यो।
मेहेन्दी लाउनु
मेहेन्दी त लु भयो सपना मेरो, लु मेहेन्दी त लाउँदिनँ म यहाँ झ्याउ लाएर दिमाग सबैजना।
मेरो त खुट्टाको छेकरी दुखेर त ल्यान्डिङ हुन आँटेको म त।
त मेहेन्दी चाहिँ म बरु भोलि छिट्टै आउँछु र लाएर त्यत्तिकै जान्छु त।
सुकोस्, म जाँदा ठिक्क सुक्छ पनि। Bye bye guys.
Bye guys, bye.
तर अङ्कललाई चाहिँ घर जाउँ भनेकै छुइनँ। सब्सक्राइब गर्नु होला होइन। उफ, अब चाहिँ जानुपर्छ हामी। के गर्दैछौ यहाँ? मान्छे जाने उँभो माथि? बिहानै उठेर नुहाइधुवाइ गर्नुपर्छ।
हुन्छ।
यस लुगाहरू सबै यहीँ छ। भोलि हामी आइ त हाल्ने हो बिहान, के गइराख्नु। Bye bye guys.
By, भोलि भेटौँ।
ओके, हामी चाहिँ रातिको 9:30 भइसक्यो साथीहरू। बाटोमा हिँडिरहेको छौँ। बाबा छोरा अगाडि साइकलमा हुनुहुन्छ। हामीहरू अब 20 मिनट जति लाग्छ घर पुग्नको लागि होइन, 15-20 मिनट। उज्यालो भन्दा 20 मिनट पुगिन्थ्यो, अहिले अलिक ढिलो हुन्छ होला। यिनीहरू चाहिँ पुरानो लाग्नको लागि टेन्ट सेन्ट टाँगिराख्नु भएको छ। सानो के कुदाएरै जाने कि नि? कुदाएरै ल चढौँ।